आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, आज हाम्रो सामान्य यस्तो त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले अमेरिकाको टेक्सासमा समाजसेवाका विभिन्न बहुआयामी कामहरू गर्नुभएको छ। उहाँलाई आज हामीले यसरी समोसा खाँदै भेट्ने अवसर पाइयो
हजुर, thank you है।
यस मौसममा।
हजुर,
अनि हजुर लिनुहोस् न।
होइन लिइरहेको छु,
अब खास यो समाज फोन आइरहेको
होइन ठिक छ, केही छैन। म चाहिँ यसमा हजुर
यो समाजसेवा, हजुरको समाजसेवाको सुरुवात कसरी र किन भइरहेको छ?
खास गरेर चाहिँ तपाईँसँग यो पहिलो एउटा चिया गफ जस्तै भयो होइन, समस्या गफ भनौँ। म चाहिँ नेपालमा चाहिँ नेपालदेखि नै लगभग चाहिँ 2000 नेपालको भनौँ 50s 48देखि नै म चाहिँ नेपालमा विभिन्न सङ्घ संस्थाहरूमा भनौँ एनजिओ आइएनजिओहरूमा अनि सोसल वर्कदेखि लिएर जबको हिसाबमा पनि मैले काम गरेँ हो रिसर्च संस्थाहरूमा।
हजुर, हजुर,
अमेरिका आएपछि पनि मेरो चाहिँ एउटा हुटुटी काम गर्ने एउटा चाहिँ त्यसरी कामहरू अगाडि बढाउँदै गयो। एन्ड अमेरिका आउने बित्तिकै म 2004मा मिसिगनमा आएँ।
मिसिगनमा।
मिसिगनमा आएँ। मिसिगनमा चाहिँ नेपालीज एसोसिएसन अफ मिसिगन भनेर नाम भनेर त्यो 2004मा 5मा मेरै कोठामा, त्यो बेलामा न मेरो गाडी थियो न मेरो जब थियो, 15 दिन भएको थियो अर्कैको कोठामा बसेको बेलामा त्यहाँ चाहिँ संस्था सुरुवात गर्ने मान्छे म है।
हजुर, हजुर, हजुर।
त्यसरी चाहिँ हामी काम गर्दै आयौँ र अहिले चाहिँ टेक्सासमा आएको पनि लगभग 17-18 वर्ष भयो,
ए अमेरिका, टोटल अमेरिका आएको चाहिँ कति वर्ष भयो?
22 वर्ष लगभग।
22 वर्ष भयो।
2004मा आएको, 21-22 वर्ष भयो।
तपाईँको त्यो 22 वर्ष भनेपछि त्यति बेलाको अमेरिकामा नेपालीहरूको त्यो अवस्था र अहिलेको अवस्था कस्तो छ?
राम्रो कुरा उठाउनु भयो हजुर। त्यो बेलामा चाहिँ मिसिगनमा आउँदाखेरि नेपाली भेट्नलाई अलि कता कति नै हुन्थ्यो, कमै थिए। अनि त्यसमा पनि मिसिगन है, न्युयोर्क होइन, टेक्सास होइन, मिसिगनमा अलिक कमै थियो। तर पनि के भन्दाखेरि एउटा कनेक्सन हिसाबले मिसिगन गइयो। मिसिगनमा चाहिँ एकजना साथी हुनुहुन्थ्यो, उहाँ हजुर एकजना साथी हुनुहुन्थ्यो न्युयोर्कमा, एकजना चाहिँ नेपालबाट आउनुभएछ अरे 2000 कति वानतिरको कुरा होला। नेपालबाट चाहिँ एकजना न्युयोर्कमा आउनुभयो अरे। त्यहाँको साथीले के भन्नु भन्दा ओहो उहाँ आउनुभएछ भनेर उहाँले आफ्नै खर्चले टिकट काटेर त्यो मान्छेलाई भेट्न भनेर न्युयोर्क गएको अरे। त्यो 2001तिरको कुरा।
एक्साइटेड।
त्यस्तो एक्साइटमेन्ट, नेपालबाट मान्छे आयो, नेपाली आयो अरे भन्ने। अहिले चाहिँ त्यो अवस्था छैन होइन। अहिले चाहिँ के भन्दाखेरि यति नेपालीहरू अमेरिकाका विभिन्न स्टेटमा लगभग 50 स्टेटमा चाहिँ तपाईँको चाहिँ लगभग 40 स्टेटमा त बाक्लो आबादी भइसक्यो नेपालीहरूको।
हजुर,
त्यो हाम्रो चाहिँ एनआरएनकै भनौँ, एनआरएनकै पनि 22वटा स्टेटमा त एक्टिभ च्याप्टरहरू बनिसकेको छ।
हजुर,
भन्नु खोजेको के भन्दाखेरि नेपालीहरूको जनघनत्व बहुत बढिसकेको छ। समाजसेवा भनेको के हुन्छ भन्दाखेरि हामीले चाहिँ यसो हेर्दाखेरि अब के हो त समाज भनेको अमेरिकन समाज, हामी अमेरिकामा बसेका छौँ, अमेरिकन सिटिजन हो, अमेरिकाको पनि त गर्नु पर्यो। तर पनि के हुँदो रहेछ भन्दा त्यो हाम्रो जरो त नेपाल हो। समाजसेवा भन्ने बित्तिकै नेपालीसँग जोडिँदो रहेछ। नेपाली नभइकन समाजसेवा गरेका जस्तै नहुने हुन्छ। हाम्रो साथीहरू पनि हुन्छ कतिपय यहीँ अमेरिकामै चाहिँ के भन्दाखेरि होमलेसहरूलाई खाना फुडहरू खुवाउने त्यो गर्ने साथीहरू हाम्रै नेपाली साथीहरू हुन्छ। I salute them होइन, जो जसले गर्नुभएको छ हाम्रो एसडिएनपीको हाम्रो साथीहरू पनि हुन्छ। त्यस्तै चाहिँ के भन्दाखेरि हामी नेपाली डायस्पोराका सम्पूर्ण नेपालीहरूलाई के कस्तो समस्या छ भनेर हामी त्यो कार्यक्रमहरू बनाउने एउटा गर्ने। त्यसमा पनि टेक्सास त एउटा मेन ठाउँ तपाईँलाई थाहा छँदैछ। टेक्सास भनेको एउटा चाहिँ अहिले इमिग्रेन्टहरूको भनौँ, नेपालबाट आउने नेपालीहरूको मुख्य थलो बनेको छ हरेक कुराले, बिजनेस भाइब होस्, स्टुडेन्ट भाइब होस्, एभ्रिथिङ होइन, कल्चरल्ली पनि त्यस्तरी चाहिँ इन्ट्याक्ट हुने ठाउँ बनेको छ। त्यसले गर्दाखेरि यहाँ सम्भावना पनि त्यत्तिकै छन् अनि समस्या पनि त्यत्तिकै छ।
समस्या।
अब हामीले समाजसेवा भनेको कस्तो भन्दाखेरि त्यो राम्रो कुरा गर्नेलाई मात्रै समाज, हामी त मेनली समस्यामा चाहिँ जाने, समस्यालाई समाधान गर्ने कुरालाई सामाजिक काम भन्छौँ। त्यो चाहिँ के भन्दाखेरि हामीले गर्दै आएको कुरा हो। कतिपय कुराहरूमा चाहिँ हामीले एग्रेसिभली गरेका छौँ, कतिपय पुगेका छैन होइन। त्यसमा चाहिँ हामीले ब्यालेन्स गरेर काम गर्नुपर्ने छ, त्यसरी अगाडि बढेका छौँ। हजुर,
अनि हजुर चाहिँ नेपालमा हजुरको कहाँ जन्म घर अनि हजुरको परिचय?
मेरो नेपालमा चाहिँ मेरो पाल्पा घर, म नेत्र पाण्डे है, म एनएनसिसी युएसएको भाइस प्रेसिडेन्ट, पूर्व भाइस प्रेसिडेन्ट भनौँ,
हजुर,
ढकाल भाइलाई चाहिँ एरेस्ट गर्नु
2023-25 को भाइस प्रेसिडेन्ट हो अमेरिकाको। म चाहिँ नेपालमा चाहिँ मेरो ओरिजिनल्ली फ्रम मेरो बुवा स्याङ्जा, हजुरबुवा स्याङ्जा, बुवा गुल्मी, अनि म चाहिँ पाल्पा जन्म।
होइन, त्यो मान्छेले चाहिँ के छ भने मैले होइन राजकमल दाइलाई नै मैले होइन, ऊ मान्छे चाहिँ मसँग कन्ट्याक्ट आएन क्या, अरू सबैजना कन्ट्याक्ट।
हामी चाहिँ यो तिनवटा गुल्मी, स्याङ्जा र पाल्पाको सम्मिश्रण मेरो
गुल्मी, पाल्पा, स्याङ्जा र अमेरिका
स्याङ्जा अमेरिका, राइट, चारवटा चाहिँ सम्मिश्रण हाम्रो।
यो सम्मिश्रण, यसको यो फ्युजनबाट कस्तो रिजल्टहरू आउन थाल्यो छ अथवा
हामी त बार्गेनिङ है, बार्गेनिङ के म यो भयो कसलाई सहयोग गरिदिउँ भन्ने
हजुर,
थाल्दैछ अथवा कस्तो परिकल्पना गर्नुभएको छ?
होइन
होइन, त्यो भ्यालुको मात्रै होइन क्या, हाम्रो त्यो भ्यालुको त गएर होइन, मबाट चाहिँ छ, फेरि मसँग चाहिँ
गजब होइन। त्यो त के भन्दाखेरि यो भूगोलले चाहिँ के भन्दाखेरि मान्छेको चाहिँ यो कल्पना, काम गर्ने त्यो कुराहरूलाई चाहिँ यो भूगोलले छेल पुऱ्याउँछ। सात समुद्र पारी पनि हामीहरू अगाडि बढ्न सक्छौँ होइन, जान पर्दो रहेछ। त्यो चाहिँ
तिमी अर्कोचोटि यसो गर,
हामी चाहिँ के भन्दाखेरि मेरो हजुरबुवा स्याङ्जामा हुर्किनु भयो, बढ्नुभयो, बुवा गुल्मीमा हुर्किनु भयो, म पाल्पामा हुर्केर अहिले मेरो बच्चाहरू चाहिँ अहिले अमेरिकामा छ होइन।
तिमी छ नि होइन, के गर्नु पर्ने हामीले
हजुरका छोराछोरी कति हुनुहुन्छ?
मेरो दुईवटा छोरा अनि मेरो मिसेस, हामी चारजनाको
अब हामीले होइन,
छोरा
फ्यामिली।
के अरे अब हामीले
कति वर्षको?
मेरो छोरा 32 वर्षको भयो, ठुलो चाहिँ अब्रल, अनि सानो चाहिँ 29 वर्षको चाहिँ अहिले 29 वर्षको अनुपम पाण्डे।
यसले गरेर यो चाहिँ
मेरो दुईवटा छोराहरू, उनीहरू
अहिले के गर्छ?
हामी चाहिँ यिनीहरूलाई चाहिँ सहयोग मात्रै गर्ने हो क्या, बाहिर
आइटीको काम गर्छन्। एउटा चाहिँ फेडरलकै काम चाहिँ यो कार्गोको फेडरल काम गर्छ, त्यो चाहिँ युएससिआइसीको।
यो तपाईँको सामाजिक काम सँगसँगै अब एउटा भित्रमा तपाईँको एउटा पारिवारिक रूपले हरेक कुराले तपाईँको एउटा ऊ भइसकेपछि यो खुसी के रहेछ खास?
अनि त्यो तिमीले चाहिँ त्यो नुवाकोटको उसमा चाहिँ केही पनि नगर, नुवाकोटको चाहिँ सबैलाई
र एउटा खुसी, त्यो खुसी भन्ने चिज पनि पैसाको कारणले आउने हो अथवा समय
तिमीहरूलाई चाहिँ
कस्तो
परिस्थिति अथवा त्यो आफ्नै अनुभूति आशय?
होइन, मैले हजुरले भन्नु खोजेको कुरो बुझेँ एकदम। खुसी चाहिँ के भन्दाखेरि सबैले भन्ने गर्छ, हस् thank you, यो खाइरहेको छु म।
हजुर लिनु
अनि खुसी भनेको त्यो चाहिँ के रहेछ भन्दा न पैसामा छ, न परिवारमा छ, न केहीमा पनि छैन के। जब तपाईँले भित्रदेखि आत्मादेखि खुसी चाहिँ गराउन सक्नुभयो भने परिवार पनि राम्रो, त्यो इकोनोमिकल्ली पनि राम्रो, एभ्रिवेयर होइन। के हो भन्दाखेरि पैसाले मात्र पनि खुसी दिँदैन, परिवारले मात्र पनि दिँदैन, सबै कुरा चाहिँ त्यसको एउटा मिल्यो भने बल्ल खुसी हुन्छ। म चाहिँ के भन्दाखेरि सर्वप्रथम के भन्छु भन्दाखेरि खुसीको लागि आफू चाहिँ के भन्दाखेरि भित्रदेखि सेटिस्फ्याक्सनको आफ्नो भित्र आत्मादेखि ल्याउनु पर्यो। तपाईँसँग समस्या छैन, कसरी छैन समस्या, सबैसँग समस्या छ, तर त्यो समस्या चाहिँ तपाईँलाई भन्यो ए आफै गर्न सक्थ्यो नि भन्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई समस्या देखाएर मात्रै हुँदैन कि, मैले चाहिँ तपाईँलाई त्यो समस्याको उपाय तपाईँसँग छ भने भन्ने हो, नत्र भने नभन्दा पनि हुन्छ। यदि तपाईँले सहयोग गर्नुहुन्छ भने भयो, त्यति हो।
यहाँ के प्रश्न गर्नु त सोध्दा
हजुर केही छ र हजुर? हजुर
खुसी हुनको लागि एभ्री टाइम पोजिटिभ।
डेफिनेटली मैले अस्ति राखेको थिएँ एउटा, हजुरले भनिहाल्नुभयो। मैले चाहिँ बिहानको good morning with positive vibes भनेर मैले एउटा राखेको थिएँ कि तपाईँले ठ्याक्क कुरा ल्याउनु भयो। तपाईँले जब तपाईँ सधैँ चाहिँ पोजिटिभ, तपाईँलाई हेर्दाखेरि नि कसैलाई यहाँ मान्छेहरू, मैले यसैलाई भन्दैन, धेरै मान्छेहरूको कुरो नेचर के छ भन्दाखेरि तपाईँलाई हेर्ने बित्तिकै तपाईँको नेगेटिभ मात्रै हेर्ने क्या, म त्यो हेर्दिनँ। तपाईँको पोजिटिभ, तपाईँको जुन चाहिँ भाइब्स छ नि त्यसलाई हेर्छु म, तपाईँले पनि मलाई त्यही हेर्नुहुन्छ, हामी यसरी खुसी हुन्छौँ।
पहिला नेगेटिभ हेर्ने, त्यसरी पोजिटिभ हेर्ने।
होइन होइन, त्यो होइन।
होइन, हजुरको त्यो ऊर्जा देख्दाखेरि, त्यो जोस देख्दाखेरि जुरुक्क उठेर तपाईँको एउटा कुरा के त्यो सगरमाथाको टुप्पोमै दौडेर जाउँ कि जस्तो देखिन्छ कि त्यस्तो यसरी त्यो जुरुक्क उठाउने एउटा त्यो भाव छ नि, त्यो भाव तपाईँको आफ्नै कसरी आइरहन्छ, तपाईँको कसरी तपाईँको त्यो सुरुवात हुन्छ?
हजुर हजुर, thank you. म चाहिँ सानै एउटा के भन्दाखेरि मलाई चाहिँ टिचिङ गर्दाखेरि सानै बच्चादेखि नै म चाहिँ एउटा कल्चरल्ली एकदमै त्यो भरिपूर्ण भएको मान्छे। सानैदेखि मलाई टिचरहरूले मलाई नचाउने गाउने, हेर्नुहोस् त्यसबाट सुरु गरेँ म। ए एउटा चाहिँ म सानो बच्चामा चाहिँ मलाई नचाएर चाहिँ गीत गाएर नचाउने, त्यो चाहिँ हामी पोखरामा चाहिँ राजा रानीलाई नृत्य देखाएर पुरस्कार ल्याउने मान्छे हामी।
ए तपाईँ पोखरामा राजा वीरेन्द्रको बेलामा
वीरेन्द्रको ऐश्वर्यको चाहिँ नाच देखाउन हाम्रो स्कुलबाट चाहिँ हाम्रो शारदा माईबाट हामी गएर त्यहाँ चाहिँ त्यो सानैदेखि हेर्नुहोस् है, त्यसले चाहिँ के भन्दा प्रभाव पार्दो रहेछ। हेर्नु सानैदेखि मैले चाहिँ हामीले हेर्ने त्यो गर्ने क्रियाकलापहरूले पनि चार पाते क्लब हामी काम गर्थ्यौँ। स्काउटमा म चाहिँ लिडर थिएँ होइन। चार पाते क्लबमा हामी चाहिँ स्कुल लेभलमा चार पाते क्लब भनेको सामाजिक काम गर्ने क्लब थियो। स्काउट भनेको सामाजिक काम होइन, स्काउटमा काम गर्थ्यौँ। त्यो चाहिँ सानैदेखि त्यो कामहरूमा चाहिँ अगाडि बढ्ने कुराहरू छ क्या। हामी त्यसबाट चाहिँ के भन्दा सामाजिक काममा अगाडि बढ्यौँ क्या।
मानिस सक्षम हुन, सारथी हुनको लागि सबैभन्दा पहिला बिहान उठेर तपाईँले आफू सुतेको बेडलाई मिलाउने काम गर्नुहोस्।
हजुर। Wow, that's the great.
जब तपाईँले त्यो बेड राम्ररी मिलाएर हेरेर यसो तपाईँलाई लाग्छ मैले आज सक्षम काम गरेँ भन्ने लाग्छ भने तपाईँ दिनभरिको काम सफल हुन्छ र तपाईँ खुसी हुनुहुन्छ।
Oh, दिउँसभरिको काम।
जब तपाईँ खुसी हुनुहुन्छ समाज खुसी, परिवार खुसी, साथीभाइ खुसी, सबै इष्टमित्र खुसी।
हजुर हजुर।
त्यसकारण सफल हुनको लागि ठुलो काम रोज्नु हुँदैन। उहाँले भन्दै हुनुहुन्थ्यो नि अघि, सानो वीरेन्द्र राजालाई केटाकेटीमै कसैले गाएको गीतमा नाचेर पुरस्कार लिएर आयो, त्यो एउटा सानो कुरो थियो नि, तर त्यसले एउटा अहिलेसम्म उहाँलाई के गरिरहेको छ, खुसी प्रदान गरिरहेको छ। त्यसकारण हामी सबैभन्दा खुसी हुनको लागि सानो काम, यो नै सफलताको शिखरमा पुग्ने।
उहाँले जसरी कुरो गर्नुभयो भने समाज विकासको निम्ति होइन के गर्नुपर्छ भनेर चाहिँ जसरी कुरो गर्नुभयो र वीरेन्द्रको गर्नु, त्यति बेला म पनि थिएँ त्यहाँ। हामीहरूको हाजिर जवाब हुन्थ्यो जनोत्सवमा, त्यो अन्तर जिल्ला स्तरीय माध्यमिक प्रतियोगितामा म पहिलो विजेता थिएँ।
हो हो हजुर।
त्यतिखेर चाहिँ हामी तिनजनाको टिम हुन्थ्यो हाजिर जवाबमा। त्यो वीरेन्द्र सिल चाहिँ जस्तै चाहिँ सिल राजाको चाहिँ कभर अहिले पनि मसँग छ। र के छ भने हामीले उहाँले जसरी भने र बिहानी जहिले पनि राम्रो सुरुवात, चाहे त्यो सुनौलो होस्, चाहे त्यो कुहिरोको होस्, चाहे कसैको, त्यसैले बुझ्नुपर्छ। र उहाँले चाहिँ नेत्रजीलाई म अहिले होइन, त्यो धेरै पहिला चिनेको, यति लगनशील मान्छे कि एनआरएनको तर्फबाट पनि हामी आज गयो त्यहाँबाट पुस्तक चाहिँ टुरिज्मको लागि दिइयो।
टुरिज्मको बुक हामीले।
यति राम्रो चाहिँ काम गर्नुभएको छ कि अहिलेसम्म कस्तो त्यो पाल्पाको एउटा चाहिँ बाँसबारीमा जन्मेर हुर्केको मान्छेले यहाँसम्म आएर आफ्नो चाहिँ परिवार, एउटा संस्था, एउटा चाहिँ समाजलाई यति राम्रो चाहिँ योगदान दिनुभएको छ कि त्यसको मूल्याङ्कन गर्न सकिँदैन।
Thank you हजुर। होइन, हजुरले माया एउटा साथीको हिसाबले भन्नुभयो।
होइन होइन, साथै हिसाबले यथार्थ हिसाबले भन्नुभएको हो।
हजुर, thank you,
यथार्थमा उहाँ अति क्रिएटिभ मान्छे।
thank you है,
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो अर्जुन त्रिपाठी, म स्याङ्जाबाट हो।
यहाँ के गर्दै हुनुहुन्छ अहिले?
मेरो सामान्य एउटा बिजनेस छ होइन, र नेपालमा म एउटा मेडिकल फिल्डको मान्छे हुँ है। मेडिकल फिल्डमा धेरै सेवा पनि गरियो, यहाँ आएर पनि सेवा गरिरहेको छ। र खास गरेर चाहिँ मेरो चाहिँ के भने म सामान्य एउटा चाहिँ घरानाको मान्छे, म ठुलो चाहिँ इच्छा पनि छैन, केही पनि छैन, तर सबै नेपालीहरूलाई विशुद्ध रूपले सहयोग गर्ने र अगाडि बढाउने।
thank you.
आजको यस महत्त्वपूर्ण एउटा अन्तरङ्ग सानो कुराकानी गर्ने जुन महत्त्वपूर्ण अवसर मिल्यो हाम्रो समस्या टाइममा, यसप्रति यहाँहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै फेरि कुनै समयमा हजुरहरूको महत्त्वपूर्ण समय हामीले लिएर एउटा छलफल गर्ने प्रयास गर्नेछौँ।
समोसा टाइममा होइन, चिया टाइम होइन। Thank you, thank you. होइन, हामीलाई अपर्च्युनिटी दिनुभयो, गफ गर्ने मौका मिल्यो। Thank you.